दर्शकवृन्द, नारायणघाटबाट मुगलिन सडकको सिमलतालबाट बिहान 3 बजे त्रिशुली नदीमा खसेका भनिएका बसहरू अहिलेसम्म फेला परेको छैन। गए राति 3:30 बजे भरतपुर महानगरपालिका 29 सिमलतालबाट सडक माथिबाट पहिरो खसेर पहिरो सँगसँगै दुई बस त्रिशुली नदीमा बेपत्ता परेको छ। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 1916 नम्बरको एन्जल डिलक्स लेखेको यात्रुवाहक बस र काठमाडौँबाट गैर जाँदै गरेको गणपति डिलक्स लेखेको बस त्रिशुली नदीमा खसेको थियो। सिमलतालबाट त्रिशुली नदीमा दुईवटा बस खसेको खबर आएपछि बिहानबाट सुरक्षाकर्मीहरूले खोजी गरिरहेका छन्। नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले नदीमा डुङ्गा मार्फत खोजीको काम गरिरहेको छ। नदीमा चुम्बक लगाएर सम्म पनि खोजेको र अझसम्म पनि बस भेटिएको छैन। त्रिशुली नदीमा पानीको सतह 2 मिटरले घटे पनि पानी धमिलो भएका कारणले गोताखोरहरू धेरै भित्र पस्न नसकेको उद्धारमा खटिएका सुरक्षाकर्मीहरूले बताएका छन्। सिमलतालमा बगेका दुई बसहरूमध्ये काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्समा 41 जना यात्रु रहेको बताएको छ। त्यसै वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल बसमा रहेका 24 जना मध्ये 17 जना पर्साका बासिन्दा र 6 जना भारतीय नागरिक रहेका छन्। बेपत्ता यात्रुको खोजीका लागि दिनभर तिनै सुरक्षा निकायका 75 जना टोलीहरू परिचालन गरिएको थियो। पहिरोले बगाएका दुई बस र 62 यात्रु दिनभरको प्रयासले पनि भेटिएका छैनन्। दर्शकवृन्द, यात्रु सहितको ती दुई बस आखिर कहाँ हराए त कसैले पनि यकिन गर्न सकिरहेको छैन। बसलाई पानीले बगायो अथवा पानीको सतहमा गएर बस बसेको छ। बस अझै कुनै पनि किसिमको पत्ता लागिरहेको छैन। दर्शकवृन्द, यो कुराहरू अन्यलमा छ।